नमस्कार, पोखरा स्पोर्ट्स.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी नेपाली अग्रज खेलाडीहरुको छाता संस्था नेपाल भूतपूर्व खेलाडी मञ्चले यही फागुन 3 गते शनिबारका दिन आयोजना गर्ने 19औं संस्करणको पोखरा अन्तर्राष्ट्रिय म्याराथन लगायत मञ्चले गर्दै आएका विविध गतिविधिबारे कुराकानी गर्न गइरहेका छौँ। सो कुराकानीमा हामीसँग जोडिनु भएको छ नेपाल भूतपूर्व खेलाडी मञ्चका अध्यक्ष दिल बहादुर गुरुङ। यहाँलाई स्वागत छ।
धन्यवाद।
हामी एउटा फागुन 3 गते पोखरा अन्तर्राष्ट्रिय म्याराथन आयोजना त गर्छौँ, त्यसका अलावा नेपाल भूतपूर्व खेलाडी मञ्च अरू कुन कुन काममा व्यस्त छ?
धन्यवाद। हामी विगत 2058 सालबाट नै हामीले पोखरा म्याराथन सुरु गरेर आएका छौँ। यो क्रम बढेर अहिले हामी फागुन 3 गते 19औं संस्करणमा आइपुगेका छौँ। मुख्य रूपमा हामी स्थापना कालदेखि नै पोखरा म्याराथनलाई पोखराको धर्म, संस्कृति, जात जाति, यहाँ पर्यटक स्थलहरू, रमणीय स्थलदेखि प्राकृतिक कुराहरूदेखि लिएर सम्पूर्णलाई एक्सप्लोर गरेर अन्तर्राष्ट्रिय रूपमा पोखरालाई प्रवर्धन गर्ने कार्यमा निरन्तर रूपले लागिरहेका छौँ। र यसको साथसाथै हामीले विगत पुस 27 गते हामीले एउटा राम्रो कार्यक्रम ल्यायौँ, मासिक तथा साप्ताहिक दौड, विशेष गरी विद्यार्थी भाइ बहिनीहरूको लागि 3 किलोमिटर र 5 किलोमिटर दौड कार्यक्रम हामीले सम्पन्न गरिसकेका छौँ। यसमा अब विभिन्न पोखराका विद्यार्थी भाइ बहिनीहरूले, विशेष गरी वडा नम्बर 10 हामीले पोखरा रङ्गशालालाई केन्द्रित गरी यो कार्यक्रम सञ्चालन गरेका थियौँ, जहाँ 200 भन्दा बढी विद्यार्थी भाइ बहिनीहरूले सक्रिय रूपमा सहभागिता जनाउनु भएको थियो। यो कार्यक्रम अत्यन्तै सफल र व्यवस्थित रूपमा हामीले सम्पन्न गऱ्यौँ र यो कार्यक्रमको मुख्य प्रमुख अतिथि हाम्रो पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यजी हुनुहुन्थ्यो। उहाँले यो कार्यक्रमलाई अत्यन्तै व्यवस्थित र महत्त्वपूर्ण कार्यक्रम भएको हुनाले नेपाल भूतपूर्व खेलाडी मञ्चसँग सहकार्य गरेर यो एउटा स्थान मात्र नभइकन यो पोखराका विभिन्न 33वटै वडामा यो कार्यक्रमलाई अघि बढाउनुपर्छ। यसको रुट नापजाँच गर्नलाई पोखरा यो भूतपूर्व खेलाडी मञ्चको हामीलाई सक्रिय सहयोगको आवश्यकता पर्छ भनेर उहाँले भन्नुभएको छ र हामी चाँडै नै एउटा सहमति गरेर अगाडि बढ्ने र यो दौडलाई मासिकबाट साप्ताहिक रूपमा दौड्ने र विद्यार्थी भाइ बहिनीहरूको सर्वत्र यो घरभित्र भएका भाइ बहिनीहरूलाई हामीले घर बाहिर ल्याउने जुन कार्यक्रम गर्दैछौँ, यसमा हामी निश्चित रूपले अघि बढ्ने योजना रहेको छ।
जस्तो पोखरा अन्तर्राष्ट्रिय भन्ने बित्तिकै यो म्याराथनमा एउटा विश्व जगत जोडिएको हुन्छ, नेपाली मूलका विदेशमा बस्नुहुने नेपाली नागरिकहरू जोडिनुहुन्छ र यो पटकको तयारी चाहिँ फागुन 3 को कस्तो छ?
हामी विगत 6 महिनादेखि नै हामी तयारी हुन्छ। यहाँलाई थाहा छ, यो 6 महिनाको तयारीपछि हामी 6 घन्टामा यो कार्यक्रम सम्पन्न हुने कार्यक्रम हो। यो एकदमै धेरै मान्छेहरूको सहभागिता हुनुपर्छ। प्रत्येक यो तपाईँलाई 500 वटा भन्दा बढी सङ्घ संस्था समन्वय गरेर हामी अगाडि बढ्नुपर्छ। भोलिन्टियर त्यत्तिकै छ, सङ्घ संस्थाहरू यहाँ जोडिएका छन्। हजुरको विभिन्न सेफ्टी मेजरहरू हामीले विचार गर्नुपर्छ। पोखराका 15वटा भन्दा बढी हस्पिटलहरू यसमा जोडिएको छ। यसमा 50 जनाभन्दा बढी फिजियोथेरापिस्टहरू जोडिएका हुन्छन्। 500वटा स्वयंसेवकहरू, सङ्घ संस्थाहरू र एम्बुलेन्स मात्र हजुरको 28वटा एम्बुलेन्स यहाँ जोडेको हुन्छ। त्यसरी सरकार र विभिन्न सङ्घ संस्था, टोल विकास संस्था, आमा समूहहरू, क्लबहरू, स्कुलका छात्र छात्रादेखि लिएर सम्पूर्ण कार्यक्रम जोडेको हुन्छ र हामीले करिब 29वटा उपसमितिहरू गठन गरेर आफ्नो आफ्नो कामहरू गरिरहेको छ। तयारी तीव्र रूपमा अघि बढेको छ। अब करिब 28 दिन बाँकी छ र यसमा अन्तर्राष्ट्रिय रूपबाट अनलाइनबाट दर्ता गर्ने उत्साहप्रद तरिकाले करिब 15 देशभन्दा बाहिरका विदेशी धावकहरूले आफ्नो अनलाइन दर्ता गरिरहेका छन्, सकिएको छ। र पिच रन टोली करिब 10वटा देशका विभिन्न धावकहरू पनि यहाँ जोडिन आएको छ। करिब 25-30वटा राष्ट्रका ख्यातिप्राप्त खेलाडीहरूले यो कार्यक्रममा भाग लिने निश्चित जस्तो देखिएको छ।
पोखरा अन्तर्राष्ट्रिय म्याराथन भन्ने बित्तिकै एउटा ठुलो खर्च छ यसमा, यसको सहभागिताको विषय तपाईँले भन्नुभयो।
र यो पटकको दौडमा कस्ता खालका खेलाडी धावकहरूले चाहिँ सहभागिता जनाउँदैछन् र तपाईँको दर्ता अनलाइन मार्फत जुन भइरहेको छ त्यो कतिको सक्रियतापूर्वक अगाडि बढेको छ र कुन देशका र कस्ता खालका धावकहरूले चाहिँ बढी चासो देखाएका छन् र यो खर्चको जुन कुरा छ यसलाई कसरी तपाईँहरूले मेन्टेन गर्दै हुनुहुन्छ?
त्यही त खर्च व्यवस्थापन हामीलाई सबभन्दा चुनौतीको कुरो छ। हुन त हामीलाई तिनै तहका सरकारहरूले सम्बोधन पनि गर्नुभएको छ। उहाँले केन्द्रीय सरकारदेखि लिएर प्रदेश, गण्डकी प्रदेश सरकार, त्यसै गरी स्थानीय पोखरा महानगरपालिकाले हामीलाई बजेटमा आफ्नो वार्षिक बजेटमा नै रातो पुस्तिकामा नै उद्धृत गरेर बजेट विनियोजन गरेको छ। भला त्यो नपुग पनि होला, तर सबै सङ्घ संस्थाहरू हामीलाई विगत 9 वर्षदेखि सफल दूतले मुख्य प्रायोजकको भूमिका गरेको छ। यसै गरी अब एनआरएन आइसिसीबाट हामीलाई सहप्रायोजकको रूपमा भूमिका लिनुभएको छ। जस्तै Pokhareli Manch UK, Tamuthi UK, Bagar Baikhal UK, Sahara UK, Tamu Samaj UK, Rambazar society UK लगायत सम्पूर्ण युके वासीहरू, त्यसै गरी अमेरिकाबाट हामीलाई धेरै यसपटक राम्रो सहयोग आउने बाचा दिनुभएको छ। त्यस्तै गरी अस्ट्रेलियाबाट र हङकङबाट देश विदेश जहाँ पोखरेलीहरू छन् ती ठाउँबाट हामीलाई आर्थिक सहयोग दिने राम्रो एउटा आश्वासन प्राप्त भएको छ। त्यसै गरी यहाँ रहेका विभिन्न ब्याङ्कहरू, सङ्घ संस्था, होटल, एयरलाइन्स, बुद्ध एयरलाइन्स यसपटक हामीसँग जोडिएको छ। त्यस्तै गरी भाटभटेनीले पनि हामीलाई आश्वस्त गर्नुभएको छ। यसरी सबै करिब 1,89,89,000 खर्च गर्ने हाम्रो वार्षिक लक्ष्य एउटा अनुमानित बजेट छ। त्यो बजेटलाई हामीले आन्तरिक रूपबाट थोरै थोरैबाट सबैको सहयोगबाट त्यसलाई सम्पन्न गर्ने विचार गरेको छ। जहाँसम्म प्रतियोगितामा भाग लिने कुरा छ, केन्याका विशिष्ट धावकहरू यसमा सहभागिता करिब 12-15 जना केन्याली धावकहरू, जुन धावक हामीले विगत 3 वर्षदेखि उहाँहरूले विजय हासिल गर्दै आइरहेको छ। यसपटक नौलो कुरो के छ भने विगतमा हाम्रो 2 घन्टा 19 मिनट जुन टार्गेट एउटा टाइमिङ थियो हाम्रो, यसपटक मकाउ अहिले अस्ति भर्खरै सम्पन्न मकाउ म्याराथनमा सहभागी एकजना केन्याली धावक जो दशौँ हुन सफल हुनुभएको थियो, उहाँको टाइमिङ 2 घन्टा 16 मिनट 3 सेकेन्डको छ, जुन उहाँ सहभागी हुने रजिस्ट्रेसन गरिसक्नु भएको छ। उहाँ आयो भने निश्चित रूपले हाम्रो टाइमिङ नेपालभरिमा सबैभन्दा कम टाइमिङमा हुने हामीले अपेक्षा राखेका छौँ।
जस्तो सधैँ यो पटक पोखरा म्याराथनमा स्वच्छ पोखरा स्वस्थ पोखरेली भन्ने यस्ता प्रकारका नाराहरू दिँदै आउनुभएको थियो, तर यो पटक तपाईँहरूले अन्तर्राष्ट्रिय विमानस्थलको निरन्तर सञ्चालनको विषयको नारालाई विशेष जोड दिनुभएको छ। त्यो नारालाई अगाडि बढाउनुको पछाडिको उद्देश्य चाहिँ के हो यहाँको?
केशवजी, यहाँले सही कुरा उठाइदिनु भयो, यसको लागि धन्यवाद छ। हामीहरूले विगत पहिलादेखि कहिले हामीले पोखरा रङ्गशालाको पर्खाल निर्माणको लागि दौडौँ भन्यो, कहिले स्वास्थ्यको लागि दौडौँ, पोखराको लागि दौडौँ भन्यो, कहिले पोखरामा हरियाली गर्नको लागि दौडौँ, विभिन्न नाराहरू हामीले दियौँ। यसपटक सबैभन्दा चासो र महत्त्वपूर्ण कामको लागि हामी अघि सारेका छौँ। मित्र राष्ट्र चिनले हामीलाई अरबौँ रुपियाँको लागतमा विगत करिब 2 वर्ष अघि हामीलाई निर्माण सम्पन्न गरेर ह्यान्डओभर पनि गरेको छ। जुन कुरो अन्तर्राष्ट्रिय जुन उडान छ विमान, त्यो चाहिँ भएको छैन। त्यो जुन विमानस्थल छ त्यो नेपाल पोखराको यो प्रतिष्ठा र विकास र व्यवस्था र हाम्रो लागि सबै कुरो जोडिएको, समृद्धिको कुरा पनि त्यहाँ जोडिएको छ र त्यसैको ध्यान आकर्षण गर्नको लागि हामीले अन्तर्राष्ट्रिय पोखरामा नियमित अन्तर्राष्ट्रिय के अरे विमानको लागि दौडौँ भन्ने यसपटक हामीले जोड दिएका छौँ। यो सबैको पोखरेलीहरूको चाहना पनि हो र सम्बन्धित निकायलाई ध्यान आकर्षण गर्नको लागि हामीले यो विशेष नारा तय गरेका छौँ। त्यस कारणले हामी यो सबैले पोखराको अन्तर्राष्ट्रिय विमानस्थल नियमित रूपमा अन्तर्राष्ट्रिय विमान उडान हुनुपर्छ भन्ने हाम्रो मान्यता हो र सबैको ध्यान आकर्षण गर्नको लागि यो नारा हामीले तय गरेका हौँ।
यस्ता नाराहरूले नागरिक समाजलाई अघि बढाउन र सम्बन्धित सरकारवाला पक्षहरूलाई चाहिँ दबाब दिन चाहिँ खेलकुद मार्फत चाहिँ कतिको महत्त्वपूर्ण हुन्छ, तपाईँलाई के लाग्छ?
निश्चित रूपले हामीहरूले यो कुनै एउटा दबाब एकदम कडा रूपमा अब जाने कुरा होइन। हामीले एउटा नारा मेसेज हामीले फ्लो गर्ने हो, जुन कुरा गर्दा सबैतिरबाट गएपछि सम्बन्धित अधिकारीहरू, सम्बन्धित राज्य या जुन उचित व्यवस्थापन गर्ने ठाउँमा पुग्नेछ र त्यो दबाब सिर्जना हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
यो पटकको पोखरा अन्तर्राष्ट्रिय म्याराथनमा नयाँ विषय अरू के हुँदैछ र विशेष गरी धावकहरू पोखरा म्याराथनमा किन आउने भन्ने अर्को सन्देश चाहिँ तपाईँहरूको के हुन सक्ला?
एउटा कुरा के छ भने अब अहिले विश्व परिवेशमा भइरहेको म्याराथन जुन अन्तर्राष्ट्रिय रूपमा चर्चित म्याराथन जुन सहरको नाममा छ, त्यो म्याराथन मध्येको त्यो रुटहरू हुन त हामीसँग यो साङ्ग्रो सडक छ, दुई लाइनको सडक पनि हामीसँग मुस्किलले छ, किनभने अतिरिक्त सडक हामी छैन र जेरो भेहिकलको रूपमा हामी गर्न पनि सक्दैनौँ। तर नेपाल पोखराको जुन रुट छ त्यो संसारको कुनै पनि ठाउँमा छैन, किनभने यहाँ हामी यहाँको दौड पुरानो बजार नयाँ बजारदेखि लिएर मस्जिद मन्दिर होइन, अब तपाईँको गुम्बादेखि लिएर कहिले यो माछापुच्छ्रेदेखि हिमालको जुन रेन्ज, अन्नपूर्ण हिमालको रेन्ज दौडेर फेवातालको किनार किनार दौड्ने पाउने जुन यो रुट छ यो चाहिँ बेस्ट रुट हो। र त्यस कारणले धावकहरूले पनि विगतमा हामीलाई भन्नुभएको छ कि यस्तो राम्रो चाहिँ रुट चाहिँ संसारको अरू ठाउँमा छैन। र यसले एउटा के गरेछ भने पोखराको जुन संस्कृति, वेशभूषा, जात जाति, धर्म सबै कुराबाट पर्यटनदेखि लिएर सबै कुरामा हामीले प्रवर्धन गर्ने मौका मिलेको छ। ती खेलाडी, विदेशी खेलाडी मार्फत हामीले पोखराको जुन समृद्धि र पोखराको विकासको लागि हामीले अन्तर्राष्ट्रिय कनेक्सन पनि एउटा राम्रो प्लेटफर्मको रूपमा पाएका छौँ।
जस्तो कि अब धावकहरूको अर्को आकर्षण चाहिँ पुरस्कार राशि पनि हुने गर्छ। यो पटकको पुरस्कार राशि के कस्तो छ र धावकहरू म दौडिसकेपछि पोखरामा दौडिन्छु र मैले यो पुरस्कार पनि पाउँछु भन्ने खालको तपाईँहरूले कस्तो खालको पुरस्कारहरूलाई चाहिँ व्यवस्था गर्नुभएको छ, के कस्तो छ?
निश्चित रूपले के छ भने किनभने विगतमा हामीसँग पोखरा जुन म्याराथनको प्रथम पुरस्कार करिब 2 लाख 1.5 लाख रुपियाँबाट 1 लाख रुपियाँबाट स्टार्ट गरेको हामीले त्यो बेलामा नेपाली सरहदभन्दा बाहिर विदेशीहरूको आकर्षण गर्न सकेका थिएनौँ। निश्चित रूपले एउटा पुरस्कार अलिकति राम्रो ओजिलो पुरस्कार भयो भने विदेशी धावकहरूको आकर्षण बढ्छ। उहाँहरूले खानपानदेखि लिएर यहाँ आउने हवाई भाडादेखि लिएर केही आफ्नो लागि पनि जम्मा गरेर ल्याउनु पर्नेछ। त्यसो भएको हुनाले हामीले पटक पटक यो पुरस्कार राशिमा वृद्धि गरेका छौँ। यसपटक पनि हामीले विगतमा 16 लाख 18,16,000 गएको 18औं संस्करणमा थियो भने अहिले 21,34,000 हामीले पुरस्कार राशि वृद्धि गरेका छौँ। हुन त व्यक्तिगत रूपमा म्याराथनको प्रथम पुरस्कार त एउटै छ, 5 लाख नै हो, तैपनि विभिन्न अफ्रिकन कन्ट्रीहरूले एउटा एट्र्याक्सनको रूपमा त्यो व्यवस्थापन गर्न सक्ने भएको हुनाले केन्याली, अब इथियोपियाली, विशेष गरी ती देशका ती राष्ट्रका खेलाडीहरू आउने एउटा भएको छ। र हामीले अब महानगरदेखि लिएर सम्पूर्ण यो आधिकारिक नेपाल सरकारकोसँग करिब हामीले 10 लाख रुपियाँ व्यक्तिगत जुन पुरस्कार पुर्याउन सक्यो भने अझै अरू विकसित राष्ट्रका अझै उपल्लो दर्जाका जुन धावकहरू छ उहाँप्रति आकर्षण गर्न सक्छौँ र धेरै देशका खेलाडीहरूलाई हामी पोखराको यो सुन्दर जुन पोखरा म्याराथन छ त्यसमा सहभागिता गराउन सक्छौँ।
हामी अब कुराकानीको करिब करिब अन्तिम चरणमा छौँ र अन्तिममा अब फागुन 3 गते लगायत नेपाल भूतपूर्व खेलाडी मञ्चले आयोजना गर्ने विविध कार्यक्रममा नागरिकहरूको सहभागिता र पोखरेलीहरू, विशेष गरी पोखरेलीहरूको सहभागिताको विषयमा यहाँहरूले के आह्वान गर्नुहुन्छ?
हामी विगत धेरै वर्षदेखि यही दौड क्षेत्रमा छौँ र पोखरालाई एउटा दौडै दौडको सहर बनाउने एउटा आकाङ्क्षाका साथ, एउटा लक्ष्यका साथ अघि बढेका छौँ। यसपटक हामीले अघि नै उल्लेख गऱ्यौँ कि अब मासिक दौड गर्ने र त्यो एउटा मासिक दौडले एउटा लय समातिसकेपछि हामी पोखरा महानगरपालिकासँग संयुक्त रूपमा सहकार्य गरेर प्रत्येक वडामा शनिबारको दिन हप्ता हप्तामा हामी साप्ताहिक दौड प्रतियोगिता गर्दैछौँ। यसपटकको मासिक दौड हामी माघको 19 गते गर्दैछौँ। त्यस कारणले सम्पूर्ण छात्र छात्राहरू विशेष गरी 8 वर्षबाट 12 वर्षको लागि 3 किलोमिटर र 13 वर्षदेखि 16 वर्षका भाइ बहिनीहरूलाई हामीले 5 किलोमिटर दौड गर्दैछौँ। यो दौड चाहिँ एकपटक दर्ता भइसकेपछि उसको जिन्दगीभर उसको चेस्ट नम्बर त्यही दर्ता नम्बर कायम हुन्छ र उहाँ जहिले पनि र यसलाई हामीले एउटा यो अनलाइन मार्फत, एप्स मार्फत कम्प्युटराइज गरेर उहाँको चाहिँ कुन पटकमा कति पटक दौड्यो र कुन दूरीमा कति टाइमिङ उसले दौड पुरा गर्यो त्यो सबै हामीले व्यवस्था गरेको हुनाले सम्पूर्ण भाइ बहिनीहरूले त्यसमा जोड्नु हो। र पोखरा महानगरको 81-82 को वार्षिक कार्यक्रममा कि स्वच्छ पोखरा स्वस्थ पोखरेली भन्ने जुन नारा छ त्यसलाई सम्बोधन गर्नको लागि हामीले आफ्नो मासिक दौड र साप्ताहिक दौडमा त्यही नारालाई पुरा गर्ने गरी लिएका छौँ। र हामी अब छिट्टै पोखरा महानगरपालिकासँग आवश्यक छलफल गरेर र प्रत्येक वडाको यो 5 किलोमिटरको दूरी दौडको जुन रुट छ त्यो निर्धारण गरेर अगाडि बढ्छौँ र यस कार्यमा सम्पूर्ण पोखरीहरूको सहयोगको अपेक्षा गर्दै र फागुन 3 गते हुने 19औं संस्करणमा तपाईँ व्यवसायी, यातायात व्यवसायीदेखि लिएर सम्पूर्ण सुरक्षा कर्मीहरूदेखि लिएर आफ्नो त्यो फागुन 3 गते शनिबारको दिन बिहान 6 बजेबाट करिब 1 बजीसम्म आफ्नो रुट अनुसार पर्ने हुन्छ। हामी तपाईँहरूलाई अनुरोध गर्नेछौँ कुन समयमा दौड कहाँनिर आइपुग्छ त्यो अवधिमा तपाईँहरूले आफ्नो सवारी साधन, यातायातका साधनहरू रोकेर नचलाएर सहयोग गरिदिनु होला। र शनिबार दिन परेको छ फागुन 3 गते, त्यो दिनमा तपाईँहरू सबै पोखरीहरूलाई आफ्नो मर्निङ वाक चाहिँ पोखरा रङ्गशालाबाट सुरु गरिदिनु हुन विनम्र अनुरोध गर्दै सबैको सहयोग र सहकारीको लागि म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद यहाँलाई।